होइन? कहाँ हामी कहाँ हिँडेको? बिहेमा हो? रुगा यसलाई पनि रुगा लागेको छ साथीहरू है।
ब्लग हो क्या? नाटक।
रोक्दै मजाले रोक्दै कहाँ सबै हाल्न सकिन्छ त गोरा आमा कत्रो कत्रो यार
कति केजी हो यो?
के यत्रो यत्रो क्या यो मुला।
यो चाहिँ हालिदिनु, यो चाहिँ
अनि हामी मुला किन्न आएको कि साग किन्न आएको लो हेर्नु त गाइस,
हो, ल हालिदिनु हो त्यो।
मुला किन्न आएको कि साग किन्न आएको यो हामी। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, सेवा रो फ्याफुला जुजुलपा। तपाईँहरूको माझ फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म चाहिँ क्रिजु राई। सो गाइस, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ, आरामै सकुशलै हुनुहुन्छ होला है। खासै भन्नुपर्दा चाहिँ साथीहरू आज चाहिँ कस्तो देखिरहेको छ मलाई होइन, एकदम बबालै देखिएको छ भने बबालै भन्नु होला, जस्तो लाग्छ त्यस्तै गर्नु होला। र तपाईँहरूलाई मेरो भिडियो कतिको मनपर्छ प्लिज सब्सक्राइब गरेर थाहा पाइन्छ है त। र गाइस, आज चाहिँ म लुगा लाउनुको अर्थ चाहिँ म चाहिँ कहीँ जान आँटेको। साथी म सुतिरहेको थिएँ, साथीले एक्कासी फोन गर्यो, लु जाउँ न त कता के हो यस्तो अल्छी के गर्नु, मेरो पनि काम छ भनेर उसको काममा चाहिँ अब म पनि जान आँटेको है। अब ऊ आउँछु आधी घन्टा पछाडि भन्दै थियो, अब कतिखेर आउँछ थाहा छैन, तबसम्म चाहिँ म यहाँ कुर्छु है। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ त्यो पनि कमेन्टमा लेख्नु होला प्लिज। सबैजनालाई बिग बिग सपोर्ट गर्नु होला। यसरी नै म नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुन्छु। र अहिलेको लागि चाहिँ म कहाँ जाँदैछु स्किप नगरिकन इन्डिङसम्म हेरेर साथ दिनु होला है त। हस् त, म चाहिँ घरबाट साथीहरू निक्लिसकेँ है। अब त्यसलाई म कुर्छु कतिखेर आउँछ त्यो चाहिँ अब उसको चाहिँ छुट्टै बाइक छ है, बुलेट बाइकमा घुम्नलाई जाउँ कान्छी। बुलेट बाइकको हजुरलाई कस्तो लाग्छ प्लिज? बुलेट भनेको बुलेट हो क्या।
टिका जति यसले सबै उक्काउँदै खान्छ हौ, कसो निलो, कति छिटो निलिसक्यो।
ला कहाँ खाएको यहाँ आऊ त।
हो, उसको पनि खायो दुईटा टिका, मेरो पनि अहिले कपै खाइदिगयो।
आमा मामा भन्यौ टिका खानुहुन्न
कहाँ खाएको भन् त?
ल, ठु ठु गर
निलिसक्यो। खोइ के देख्छ के देख्छ, टिका त निलिहाल्छ फप्लक।
खानु हुँदैन। त्यो कुन टिका
यहाँ लाएको टिका दुईटा उसको खायो, एउटा मेरो खायो।
ला, त्यो त प्लास्टिकमा हुन्छ त्यसमा त।
अब के गर्नु त?
नखाऊ।
कति छिटो निलेर त यसो गर्छ अनि।
कहाँ गयो? आ आ गर यसरी। हेर्नु गाइस, हेर्नु मेरो भान्जाले चाहिँ खालि टिका खान्छ अरे भने यहाँ कम्प्लेन आइसक्यो। अब भित्र आन्द्रामा टाँस्यो भने नि
खोइ कहीँ छैन, ऊ अघि निलिसकेछ। उसको दुईटा टिका लगाइदिएको, दुइटै खायो। कहिले पनि म त लाउनलाई होला भनेको त पप्पै खायो।
त्यस्तो गर्नु हुँदैन ल। भान्जा यहाँ सुन्नु, यहाँ आउनु, यहाँ भान्जा I'm sorry भनिदिनु एकचोटि, अब गर्दिनँ न, सरी मामा भनिदिनु, अब गर्दिनँ, अब गर्दिनँ भन्नु।
अब म सरी मामा भनिदेऊ, लु सरी मामा भनिदेऊ, नमस्कार, अब गर्दिनँ भन्नु।
मेरो भान्जाले चाहिँ साथीहरू होइन टिका निलेछ, खालि टिका खान्छ भने कम्प्लेन आइसक्यो। अब साइड इफेक्ट त हुन्छ कि हुँदैन त थाहा छैन मलाई।
कहाँ हिँडेको यो?
सञ्जीव पनि आउँदै आउँदैन त हौ।
हो।
आधी घन्टा भइसक्यो पर्खेको साथीहरू गाइस, अहिलेसम्म आएको छैन। त्यो साथीलाई पर्खिनु जतिको घाँडो चाहिँ तपाईँहरूले पनि त्यो महसुस गर्नुभएको छ होला। कसैको प्रतीक्षालयमा गएर बसेर पर्खिनु र त्यो मान्छे नआउँदैन, टेन्सन हुन्छ नि त। अब खै किन यो खालि ढिलो गर्छन् साथीहरू। म चाहिँ भनेको स्पिडमा हिँडिहाल्छु म चाहिँ होइन। साथीहरू यो चाहिँ आइसकेको छ हिरो पल्टेर होइन। कहाँ हामी कहाँ हिँडेको? बिहेमा हो?
माछा लिनु ब्लग हो क्या?
रुगा यसलाई पनि रुगा लागेको छ साथीहरू है।
बस ए नाटक फेरि।
ए के को नाटक हो, तँलाई पर्खेको आमा थोरै हो, एक घन्टा पर्खेको। आम्मामा ल ल साथीहरू अब चाहिँ लाग्यो है हामी बाटो ड्यामसँगले। हामीले चाहिँ साथीहरू पालै पालो कुदाउने भन्ने अब निदो गरेर म चाहिँ अब यो ड्राइभ गर्दैछु अनि यो चाहिँ पछाडि बस्छ अरे होइन। ठिकै छ, अब बुलेट कुदाइदिउँ हामी पनि होइन।
दमुना बजार हार्दिक स्वागत गर्छ। हामी दमुना बजारमा साथीहरू आइपुग्यौँ है। ट्याक्कसँगले अहिले चाहिँ हामी बजारमा यो के को दमुना बजार एरिया पर्छ यो साथीहरू। हामी चाहिँ यो दमुना बजारभित्र छौँ साथीहरू होइन। यहाँ चाहिँ सबैजना चाहिँ यहाँ सब्जी किन्नको लागि आउनुभएको रहेछ। आज भट बजार रहेछ। खास गरी चाहिँ हामी चाहिँ यहाँ अहिले लोकल माछा किन्न भनेर आएको है। यहाँनिर यतातिर होला के गाईबस्तुहरू पनि बेचबिखन गर्नुहुन्छ? कहाँ पाइन्छ यो लोकल माछा? ऊ यहाँ होला नि त, त्यहीँ जस्तो लाग्दैछ मलाई। माछाहरू पाउने ठाउँ चाहिँ यता हो जस्तो लाग्दैछ। ऊ यहाँ अगाडि हो, हो त रहेछ माछा पाउने ठाउँ। ल हामी चाहिँ बल्ल आइपुग्यौँ यहाँनिर। लोकल माछा पाउँछ कि पाउँदैन? कहाँ छ र लोकल माछा यहाँ? लोकल माछाहरू ल साथीहरू हेर्नु, गोरा हेर, आमा कत्रो कत्रो यार,
कति केजी हो यो?
खै एक पुवा देख्नु।
आम कस्तो महँगो यार।
कत्रो कत्रो गोरा के। लोकल माछा महँगो त अलिअलि भइहाल्छ नि। हिले माछा पनि पो रहेछ त।
देख छोटा लायक एक पुवा दिबा कैसा।
बाफ्रे लाने त कुइ यस्तो लोकल, कुइ यस्तो लान्छ लोकल। लोकल माछा पाउने ठाउँमा चाहिँ ट्याक्कै हामी आएको थियो। सन्जुले चाहिँ दलाली गर्दैछ, यो पनि दलाली गरेको के छ किनिहाल। यो चाहिँ कत्रो छ है,
पोखरीमा यसलाई काँट्या होला त।
खोलामा यस्तो पाउँछ
छिल्की बर्खाला त बिकाइगेल।
450 हालिदिनु, एक केजी हालिदिनु न। आउँछ हौ 450 यार, मजाले दाइ। एक केजी लान्छ त 450 हालिदिनु न। के
हाल्दिनँ हाल्दिनँ दाइ, लु भयो। हामी उहाँ यहाँदेखि होइन त, उहाँदेखि आएको पुरा।
छानेर हालिदिनु हुँदैन?
लु डिल डन भयो ल।
सानो नहाल्नु केलाउनै आउँदैन यार दाइ।
महँगो न महँगो छ त नि यहाँ त। टमाटर पनि 100 रुपियाँ।
करेला कसरी केजी हो? करेला
टमाटर कसरी केजी हो यो टमाटर? कति सस्तो हौ, सस्तो पो रहेछ त। कस्तो सस्तो क्या टमाटर, 100 रुपियाँ केजी अरे। आमा बाब्रे बाब्रे बाब्रे, छुनै सकिँदैन यार। यसले चाहिँ मुर्गा हान्दै हिँड्दैछ क्या, घरि के भन्छ घरि के भन्छ। यसले चाहिँ हँसाएर म त मारिसक्यो। अब अर्को साल आउने अरे यहाँनिर। अब अहिले चाहिँ तोरीको साग किन्यो यसले होइन, अब अर्को साल आउने अरे अरू चिज किन्नलाई भन्दैछ। के किन्न आएको?
करेला कसरी केजी हो?
यो टमाटर कसरी हो?
के भारी बोकेर आउनु?
देख्नुभयो साथीहरू, 100 रुपियाँ केजी अरे। यहाँ हामीलाई ठगेको हो कि पाउँछ नै त्यति हो दमुनामा। मुला कसरी मुठा भन्नुभयो?
अन्डा गान्धी मात्र यो चाहिँ हाल्दिनँ, यो चाहिँ हाल्दिनँ।
सानो र सानो क्या, यत्रो यत्रो क्या यो मुला। अनि हामी मुला किन्न आएको कि साग किन्न आएको लो हेर्नु त गाइस।
ल हो, ल हाल्दिनँ हो त्यो।
मुला किन्न आएको कि साग किन्न आएको यो?
म आज यो गौरीमा सबै थोक किनेर लाने क्या।
ल साथीहरू, यसले चाहिँ मुला पनि किन्यो है, मैले चाहिँ के किने?
दमकको मान्छे धेरै पैसा दिनुपर्ने झन्।
त्यही त दमकको मान्छेले धेरै दिनु पर्यो यो।
यो लानु दुईटा
लाज हुँदैन।
हजुर
यो दुईटा लानु 50 रुपियाँ दिनु,
कुन दुइटा?
30 रुपियाँ, यो 20 रुपियाँ।
30 40 50 20 एउटै त भन्ने कुरो।
20
यो 30मा दिइराख्नु छैन, किन दसैँ कुरा हालेर राख्ने? सागै साग छ यो।
अनि एउटै कुरो हो त, त्यही भनेर ठिक्क क्विट हुन्छ भनेको क्या।
यहाँ
50 रुपियाँ।
50 रुपियाँ चाहिँ क्विट हुन्छ भनेको।
यो 2 साग, यो 3 साग, कति खानु साग?
यो फ्याँकिदिनु।
अब अहिले भर्खर मिठो हुन्छ, अचार मिठो
तपाईँ झुट बोल्नु हुँदो रहेछ।
यहाँ झरो मेरो ल, यहाँ हालेँ मैले। के गर्नु,
यो चाहिँ यो मुला किन्न आएको अरे, अलिअलि साग पनि किन्नु पर्यो रहेछ यहाँ त।
तिनवटा छोराछोरी छन्, पाल्नै पर्यो, पैसा छैन।
हामी चाहिँ कसरी पाल्नु?
हो बिहे नै गरेको छैन नि, ठग्छ।
हामी किसान मान्छे कसरी पाल्नु? ए
म्यानेजर हो, ब्याङ्कको म्यानेजर, पैसा लगेर
हो, अनुहार हेर्दा नि
के पो थियो?
ब्याङ्कको अनुहार हेर्दा नि ब्याङ्कको म्यानेजर जस्तो देखिन्छ फेरि, होइन?
रिलायन्स होइन हो, म्यानेजर हो, म्यानेजर हो।
होइन हो कि भन्नु त? कहाँको बाख्रा चराउने जस्तो देखिन्छ म्यानेजर भन्नु आन्टी, म्यानेजर।
मान्छे हेर्दा जेन्टलम्यान देखिन्छ नि, के गर्नु। जाइ मुला चाहिँ त्यस्तै रहेछ क्या, ग्यान्टे न ग्यान्टे, यसले कता कता लिएर हिँड्दैछ यार। ए यहाँ पनि त्यस्तै सिजन, यसले कोपी पनि लाने रहेछ। कसरी केजी कोपी लान? 70ले?
यो हाल्नु 1 केजी होला।
70ले किनिसक्यो ल।
ए धेरै डाक्ला टिक्नु पर्छ क्या। 1 केजी हो।
कस्तो हात यार। अरे म त्यसले ठ्याक्कै 1 केजीको भनेको 1 केजीले ठ्याक्कै लगाइदियो।
म त झोला दिनु ल, त्यो पनि झोला झोला।
यो बैगुनहरू चाहिँ कस्तो खालको यो?
बैगुनलाई कति गयो?
लोकल बैगुन हो यो, लोकल बैगुन हो।
लु 1000 रुपियाँ दिए ल।
ओए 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 ओए, यहाँ चाहिँ दमकबाट आएको भनिनस् त, दमकबाट आएको भन्दै थियो होइन तपाईँलाई?
भन्दैछु त्यसैमा
कसो ठग्छ हजुर?
आन्टी मजाको हुनुहुँदो रहेछ, साग मिठो भनेर हेर्नु, साग सबै फ्याल्ला रहेछ यता।
हामीलाई ठग्नु भयो नि, हेर्नु त, यहाँ साग काटेर पनि दिँदा हुँदो रहेछ।
उसैको छ त्यो मुला, मलाई 40 रुपियाँ, अब मैले दिइहालेँ तपाईँले त
5 मुठा चाहिँ
यसले ठग्न आएको र ऊ आफै ठगियो।
सागको मुलाको साग
ठिकै पर्यो। के जा 50 टका चाहिँ के किलो मुलालाई
खाँदैन नि यो त,
के भन्दैछ यसले? छोरी माग्दैछ। काम गरेर खुवाउँछ, खेतीपेती सबै छ, म्यानेजर।
गजब बेइज्जती है।
मैले साथीहरू यो मुलाको साग किनेँ है। मैले चाहिँ यो किन किनेको भन्दा यो चाहिँ खानाको लागि किनेको होइन कि, यो चाहिँ हाँस कुखुराहरूलाई यो यसो काटेर दिँदाखेरि चाहिँ एकदम दामी मजाले खान्छ, त्यसको लागि चाहिँ मैले किनेको यो 50 होइन।
ब्यागमा राख्दा हराउँदैन।
किन हराउँछ, कसले लान्छ? अब त कहाँ जाने हामी, कहाँ जाने र अहिले? तेरो भएन। सो गाइस, अनि मैले जे किनेँ अरू छैन, पैसा भए पो किन्नु, पैसा नभएपछि त्यस्तै हो। यहाँनिर राखेको। ओए अझै लगिस् भने नि तँलाई हेर यहाँ छु त। ओए अझै लग्यो तँलाई छोरी अब चाहिँ पक्कै यसले एकै ठाउँ 50 चोटि घुमाइसक्यो यार, कहाँ कहाँ घुमाउँछ घुमाउँछ, यहीँ आउँछ फेरि यहीँ घुमाउँछ, यहीँ आउँछ फेरि यहीँ घुमाउँछ। अब यो त कस्तो खालको यार, यो त के हो? साँच्चीमै
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
यसको टाउको चाहिँ नभएको रहेछ। सब्जीहरू सबै टमाटरहरू सबै दमकबाट आउँदो रहेछ। हामी दमकबाट होइन सस्तो पर्छ भनेर आएको, यहाँको अर्ग्यानिक सब्जीहरू किन्नु पाइन्छ भनेर आएको अरे। यहाँ अब एउटै रहेछ कुरो, लाग्यौँ अब हामी साथीहरू। ए के अरे दमनी, के अरे दमौनी बजार, हाट बजार पनि हामीले घुमिसक्यौँ। दमुना बजार हामी चाहिँ भरेर पनि अब निक्लिसक्यौँ। रात पनि परिसक्यो, घाम पनि अस्ताइसक्यो साथीहरू होइन। यस यहाँ बजारमा आउँदा चाहिँ पहिले पुरानो बजार हाट बजारमा आए जस्तो महसुस भयो, किनकि अब यहाँ भनेको खेती किसानी गर्ने नै मान्छेहरू बस्नुहुन्छ होइन। अब हाम्रो दमकतिर त अलिकति डेभलप भइसकेको छ, उहाँ अब अर्कै छुट्टै किसिमका रहनसहन गर्ने मान्छेहरू बस्नुहुन्छ होइन। जस्तै यहाँ चाहिँ अब आदिवासी नै प्रायः बस्नुहुन्छ है। अनि यहाँ आफ्नै कल्चरहरू फाल्टै फाल्टै छ यहाँको होइन। अनि यस्तो ठाउँमा आएर हामीले हरियो परियो सागसब्जी किनेर होइन, पुरा अर्ग्यानिक सब्जीहरू किनेर हामी चाहिँ लाग्दैछौँ। तर अर्ग्यानिक भन्दा पनि प्रायः भनेको चाहिँ सबै दमकैबाट आउँदो रहेछ सब्जीहरू। अफसोस होइन, अलिकति महँगो पनि हुँदो रहेछ यहाँनिर, अलिअलि सस्तो यहाँ फलेको चिजहरू चाहिँ सस्तो हुन्थ्यो होला। गाइस अब यस्तै हो। अब तपाईँहरूलाई आजको हाट बजार तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो है, त्यस्तै कमेन्ट गर्नु होला। मन परेमा भिडियो सेयर पनि गर्नु नभुल्नु होला भन्दै आजको लागि चाहिँ भिडियोबाट पनि बिदा माग्ने बेला भइसक्यो। Bye bye Sanjeev, bye bye. Bye. Okay.